कमेडी नाइट्स विथ च्याम्पियन्सको पछिल्लो एपिसोडमा पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारीकेचर गरेका कलाकार प्रभात लामाले आफूलाई धम्की आएको गुनासो गरेका छन्। सो एपिसोड प्रसारणपछि पूर्व राजाका समर्थकले फोन गरेरै धम्की दिएको उनको भनाइ छ। लामाले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, कमेडी नाइट विथ च्याम्पियनको पछिल्लो अङ्कमा मैले पूर्व राजा ज्ञानेन्द्रको क्यारीकेचरपछि केही साथीहरू रिसाएर म्यासेज र फोन गरिराख्नु भएको छ। म हालको गणतान्त्रिक मुलुकको स्वतन्त्र नागरिकको हैसियतले महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि गलत कार्यको व्यङ्ग्य र प्रश्न उठाउने अधिकार राख्न सक्छु भने पूर्व राजाको क्यारीकेचर गर्दा गलत के भयो? तपाईँको राजा नआउँदै यस्तो रबाफ देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ होला? मलाई मेरो काम गर्न दिनुहोस्, तपाईँ तपाईँको राजा ल्याउँदै गर्नुहोस्। उक्त एपिसोड प्रसारणपछि लामालाई राज संस्थालाई सम्मान गर्न सिक भन्दै फोन कलहरू आएर धम्क्याइरहेका छन्। फोन कलको अलावा म्यासेजहरू पनि टन्नै आइरहेको, कमेन्टहरूमा समेत आफूलाई गाली गरिरहेको लामाले बताएका छन्। उक्त एपिसोडमा गेस्टका रूपमा राजावादीहरू ज्ञानेन्द्र शाही, खुसबु ओली, स्वागत नेपाल आएका थिए। सोही एपिसोडमा लामाले पूर्व राजाको क्यारीकेचर गरेका थिए। कमेडीमा लुक्सले पनि महत्त्व त राख्छ, तर लुक्सभन्दा मेजर कुरा विषयवस्तु हो। यही कारण पूर्व राजाको क्यारीकेचर गर्ने आँट गरेको थिएँ। मैले कलाकारको रूपमा क्यारीकेचर गरेको, मेरो जातलाई नै जोडेर गाली नगरिदिनु भएको भए हुन्थ्यो, लामाले भनेका छन्। उक्त एपिसोडमा उनको प्रस्तुति औसत नै थियो। यसअघि उनले निर्वाह गरेको पूर्व मन्त्री अफ्ताब आलमको पात्रले चर्चा र प्रशंसा पाएको थियो, तर पूर्व राजा ज्ञानेन्द्रको प्रस्तुति भने औसत नै थियो।